संविधानको सर्वोच्चता, कानुनको शासन, मानवाधिकार र जनताको म्यान्डेटलाई सधैँभरि शिरोधार्य गरेर परिवर्तनको पक्षमा लागिरहनुपर्छ भन्ने मान्यतालाई उहाँले स्थापित गर्नुभयो। मलाई लाग्छ आज नेकपा एमाले त्यही बाटोबाट अगाडि हिँडिराखेको छ। दलीय व्यवस्था नभएको ठाउँमा एकदलीय एकाधिकारको नाममा विश्वबाट कम्युनिस्ट आन्दोलन ओह्रालो लागिरहेको बेला जननेता मदन भण्डारीको यो विचारको प्रकाशमा हामीले पार्टीको चौथो महाधिवेशनबाट यसको आकार र पाँचौँ महाधिवेशनबाट सुस्पष्ट दृष्टिकोणका साथ नै हामीले मुलुकको परिवर्तनका निम्ति वामपन्थी आन्दोलनको नेतृत्व मात्र होइन, मलाई लाग्छ लोकतान्त्रिक आन्दोलनको नेतृत्व पनि नेकपा एमाले नै गर्यो। मैले अरू धेरै कुरा यहाँ भनिरहनुपर्छ जस्तो लाग्दैन, तर स्वयं नेपाली काङ्ग्रेसभित्रको लोकतन्त्र पनि त्यतिखेर एकजना सभापति र 50% मात्रै निर्वाचन हुने परिपाटीलाई हामीले लिएको यो नीतिले लोकतान्त्रिक अभ्यासको माध्यमबाट आज 100% नै लोकतन्त्रमा पुर्याउनको निम्ति हाम्रो पनि योगदान छ। त्यसको निम्ति पनि जननेता मदन भण्डारीको यो विचारले चाहिँ काम गरेको छ।